ठुलो हुँदैन, बुङ्गुरको मासु यसै खान पाउँदैन, यस्तो खाएर बल्ल मिठो हुन्छ।
मिठो हुँदैन।
ए बढ्छ, त्यसपछि बल्ल नि खाना मिठो हुन्छ।
ल
जति मोटायो उति बोसो खान सम सम बोसो खान मिठो हुन्छ।
यता मुखको दुई ए भयो हो,
माथिबाट प्लास्टिक
यता यता आउनु।
आलपट्टि भन्दाखेरि त बिग्रेछ नि। अब त यतै आउनु खोज्नु मन लाग्यो भने त
पर्यो पर्यो पर्यो। ए
मान्छेलाई
यहाँ ल्याउन सुरु पक्कै रहनु वा।
अब त यिनीहरू नि पाके ओ खुइ खुइ र
हेलो हाई नमस्ते जोरले सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो बिमला युट्युब च्यानलमा। अनि हजुर सबैजना आराम हुनुहुन्छ होला, म नि एकदम आराम छु साथीहरू। आज हामी नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। यतिखेरको मौसममा जतातता डरहरू लाग्ने, घाँस जङ्गलमा एउटा पनि नपाउने, आज सबैले धेरै बाख्राहरू पाल्छ अनि कोही चराउन जाने हुन्छ, कोही घाँस खाने गर्दाखेरि यतिखेर चाहिँ एकदम खडेरी छ गाउँ गाउँमा घाँसको। त्यही भएर हामी चाहिँ जङ्गलमा घाँस खानको लागि एकदम धेरै टाढा आएको छौँ। माइजू म यहाँ भाइ आएको छ। हामी चाहिँ आज चाहिँ हिटा माइजू जलका हिटा कान्छी जलका पनि टिप्ने, बुङ्गुला पनि हुन्छ, मान्छे पनि खानुहुन्छ, त्यो पनि खोज्ने, घाँस पनि खोज्ने भनेर हामी आज छेपाडी गाउँतिर आएको छौँ। यता छेपाडी हेरौँ के के पाउँछ साथीहरू है त। हामी चाहिँ काम गर्नुभन्दा अगाडि जहिले पनि हामी पहिला पानी खान्छौँ। देख्यो, मिनरल वाटरको पानी भन्दा पनि यो पानी मिठो हुन्छ साथीहरू, यो पानी मिठो हुन्छ। यसरी कलललल बगेर आएको पानी हो नि त गाइज, यसरी यस्तो हो नि त। हामी यस्तो खाएर कस्तो राम्रो भएको बुझ्नुभयो, यस्तो पानी खाएर आज हामी यस्तो पानी खाएर राम्रो भएको। माथि जलका रहेछ, जलका नकुच्याउनु भने है कानमा खुवाउँ मैले यलमा जस्तो घाँस यत्रो मेलले जो अनि त्यस्तो खाने एउटा बोरालाई चाहिँ यहाँ हाल्नु भनेर आफू मात्रै खाएर भएन, बङ्गुलाई पनि चाहियो। त्यही भएर हामी यता आएको छु खोज्नलाई। एक बोरा ल्याएको छु मैले, अब यो बोरामा टिपेर लाने हो। पाउनु त कति पाउँछ थाहा छैन, हेर्दै जाऊँ। यहाँ मुनि चाहिँ यहाँ चाहिँ खेत छ, त्यो खेतनिर टिप्ने साथीहरू। यहाँ छोटो छोटो म देखाउँछु तपाईँहरूलाई। यहाँ साथीहरू यो गाउँ जस्तो यस्तो यस्तो यो बङ्गुरको लागि खोज्न आएको खेत रहेछ अहिले। सबै टिपेर हामी जान्छौँ। टिपेर निलो पनि पायो भने टिप्ने, निलो अलिअलि साथीहरू। म यो चाहिँ निलो टिपेको हो, अब निलो टिपेन, जलका टिप्ने। अब
जलका सार हुन्छ नि थाहा तपाईँलाई,
टिप्ने छ नि यसलाई,
टिप्न सक्यो भने टिप्नु, सकेन भने चाहिँ काट्ने हो कि, कम साह्रो हुन्छ कि।
काट्यो भने अर्को चोटि हुन्छ।
चिनी भयो भने राख मिठा हो कि चाहिँ
काम गर्न आएको मान्छे होइन, दाइजूहरू
बुङ्गुरलाई
बुङ्गुरलाई दाना हो साथीहरू। बुङ्गुर यसै ठुलो हुँदैन, बुङ्गुरको मासु यसै खान पाउँदैन, यस्तो खाएर बल्ल मिठो हुन्छ।
मिठो हुँदैन।
ए बढ्छ, त्यसपछि बल्ल नि खाना मिठो हुन्छ।
ल
जति मोटायो उति बोसो खान सम सम बोसो खान मिठो हुन्छ।
यता मुखको दुईटा कुनाबाट कापाबाट झरर चुहाउँदै खाना।
बोसो यता चुहाएर यसो गर्ने, यसरी हाल्ने, यहाँ हुन्छ।
सिस्नु नि लाने हो के, सिस्नु नि बुङ्गुरले खाने रहेछ। अनि अबि कस्तो भिटामिन हुन्छ अरे सिस्नु खुवायो भने बुङ्गुरलाई।
हो र सिस्नु त म बुङ्गुरे नाम
तपाईँ त बुङ्गुर भन्न सक्छ, लोकल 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 हो।
च्याप्टे बुङ्गुर।
बुङ्गुर त गुमुक्का हुन्छ नि, त्यो ल्याप परे त हुन्न भयो।
ए तर मलाई म च्याप्टो परेको भनेको
कति नि मोटो हो र, 50-60 किलो नि छैन होला, अझै 60 किलो चाहिँ छैन ल।
छ बाउ। 60 किलो त कहाँ, 60 किलो नि त भयो। पुग्दैन होला, म भोलि पाउनुहुन्छ अब।
हुन्छ किन्न पो नि, हेर्नु नि एकचोटि मोट्याउँछ।
माछा थियो र अनि त्यस्तो माछा हेर्नु छ छैन थाहा छैन।
उल्टो त्यसलाई मिलाउनु न, अलि यतैबाट तान्दै लिएर गएको भए हुन्थ्यो नि। पछाडि कुर्ता भिज्ला, चोलो नि अलि माथि गरे नि हुन्थ्यो नि। परे क्या हो अबि टोइरेले छ वा प्लास्टिक लिमाले अबि
रहेछ है। ए नपत्ता नपत्ता रहेछ नि त। नसम्झेको ए प्लास्टिक
आठो मेरो त चाकभरि उसपछि आथा काँडा यो कुनातिर नै होला। भोर चाहिँ तपाईँको खुट्टैदेखि सर्दै जानु न। प्लास्टिक त
20 होला प्लास्टिक।
यहीँ छेउबाट थाप्दै जानु कि है। कति छ? नपतै नपतै छ त।
ए नपत्ता नपत्ता रहेछ नि। नपत्ता नपत्ता है।
त्यसरी नै एक साग बनाउनु न।
बेसमा चाहिँ यस्तो
यहीँ छेउबाटै लिएर जानु तपाईँ खुट्टादेखिबाट के पाँच स्याट्टै गरेर।
यता यता यता
तपाईँको बरु कुर्ता बरु बेसरी भिज्यो के,
पछाडि त
अगाडि न पछाडि। ऊ के हो रहेछ ऊ,
यो एउटा मात्र आएको यहाँ मात्र एउटा मात्र आएको।
त्यो पछाडिको कुर्ता र अगाडि कुर्ता एकैचोटि बान्नु नि एकै ठाउँमा।
कुन कुन खान्छ
आयो होइन घे भयो हो बोय मै देखेर म ल्यायो। ए ठुलै रहेछ त्यो, होइन र? हो नि। ओइ चले यहाँ तल नि होला र छैन क्या हो त रहेछ, चलिरहेको फुत्रो फुत्रो छ। ऊ लिएर यतैबाट स्वाट पारेर लिएर जानु
भित्र ढुङ्गा रहेछ।
परेन क्या हो, छैन छैन। फेरि एक साथ थाप्नु नि छेउबाटै,
यता
त्यसरी हो ल्याउनु। मलाई के मलाई नि कस्तो र ला त्यो सलमा अहिले पछि गर्नु पर्ला।
तल फेरि हुन्छ
बरु झ्याङ्गाटा हुन्छ कि फालिदिनु त्यो त। ओ 5-6वटा पाखा पहेरे नै कत्रो हो के पानी नि। ल कता छिर्यो? ए बोय हो के हो त्यहाँ त गदेर झिङ्गा लेसा मसिनो मसिनो पहिरे हो कि। एक साथ फेरि थाप्नु कहाँ छिर्यो? ए
बेसी लुक्ने क्या भनिन लुक्ने त हो भएपछि
फेरि एकसाथ अब त्यो तपाईँ खुट्टातिर जलकलरले फुपू होला
होला।
छैन होला भनेको ठाउँमा झन् छाटै छ।
ए माथि जानु ठिक हो
ल एकसाथ त्यो छेउतिर नि थापिया हो पसिसके जस्तो छ।
जानु माथि ठिक अनि तिमी थाहा ल।
अँ
एउटा पानी सुकेर गर्दैन नि।
रहेन भने हुन्छ नि। पसेन कता गयो त? पस्यो कत्रो एउटा नि पसेन क्या हो अहिले त? गदेर चाहिँ रहेछ टोयरे नै हो त्यो।
अलिक गएर गएर आउनुहोस्।
अलि माथि जा। ओ छ रहेछ ऊ कत्रो हो। ऊ भाग्यो। तिम्रो बाजे आएको थियो बाउ कत्रो फुटु। एकछिन एकछिन गर्नु त छेउतिर हो कता छिर्यो होला।
ए अब यहाँ कति थियो
सोध्नु सोध्नु परे परे झिङ्गा परे कत्रो परे ओइ कत्रो परे धुनु न धुनु न पहिला फुइया
फुत्क्यो हाम्रो सबै ल्याएको
धुनु न धुनु धोएपछि थाहा पाउँछ के। धुनु न धुनु न अलिअलि बन्द गरेर धुनु है उफ्रियो होला अहिले फेरि।
माते मारे
ल ऊ अर्को त्यहाँ माथि।
यो कुरा रहेछ न, यो कुरा
हाँ
यसलाई
ल म समातिदिन्छु नभए
यहाँ के कुना गयो कति धेरै
छ रहेछ क्या अझै चलिरह है। ल है ल है
बुझ बुझ नि।
हावा आएको हो के? हेर्नु ऊ टोइरे ऊ ऊ ऊ टोइरे ऊ ऊ ऊ ऊ त्यहाँ ऊ गयो उता उता कालो कत्रो हो गयो के अरे त्यो उतै। ए भयो हो,
प्लास्टिक आलपट्टि भन्दाखेरि त बिग्रेछ नि।
यता यता आउनु,
अब त यतै आउनु खोज्नु मन लाग्यो भने त
कत्रो कत्रो हो। फेरि यता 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 के यता
यता पनि खोज्नु, यता पनि खोज्नु।
घाँस त रहेछ नि फुपू।
नसक्ने
पर्यो पर्यो पर्यो। ए
मान्छेलाई भन्ने
यहाँ ल्याउन सुरु पक्कै रहेन वा
अब तिनीहरू नि पाके ओ खुइ खुइ र ऊ ढेम लाग्यो क्या धन जाँदा नि होसी खोला के छ त्योपट्टि भनेपट्टि
ए
कत्रो भए आयो नि फुपू।
एउटा धन गरेको छ नि ऊ त्यहाँ त्यहाँ गयो
अँ त्यो रातो खोला यो कुनामा जानु यहाँ कि यहाँ
बाँडा त ल्याउनु त ल्याउनु पऱ्यो
थाहा त नि त्यो यहाँ त आएन त के हो धेरै
यो पातमा नि छ
मान्छे आफै आफूले आफू छ है त्यो फोन नि डर लाग्यो त।
किन डर हो। यो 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 पातमा नि होला हौ दिदी। परेन बोल्दै बोले होइन अनि होइन खै कहाँ पर्यो? ए रहेछ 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 रहेछ। सिब्री ल्याएको भए चाहिँ अझै मिल्ने रहेछ नि दिदी।
किनभने त्यो पानी
डराइ डराइ गएको गयो त्यो भित्तामा हेर्नु न घाँस पनि छ। ए आमा भिजिसकै आमा भन्दै हिँड्ने त होला नि अब।
फेरि पाएको तर
अब फेरि एक सर घुमेर आउनु न।
कति आउँछ है
अँ त्यहाँ माथि पनि छ जस्तो र त
माथि त छ होला माथि त
अब जाने। यता खोजेकै छैन कि तपाईँले? थाहा छैन होला। अब ऊ त्यो हो त्यो भित्ताबाट आएकै छैन तपाईँ।
ए भित्र
अँ यता यता नि ल्याउनु नि, यता आएकै छैन तपाईँ। अब के हो त्यो खेलेर ल्याएको? जाउँ अब तल तल
त्यो माथि राखेको छ नि माथि।
के थाहा। अब एक दिन आमा है घाँस काट्ने टाँस सल्लेर बिहान चाँडै
ए अस्ति बाहिर
यो जमिन खै। ए आमा
यसो त भयो है।
के गएर रहेछ बेसरी तपाईँको जम्मै लुगा भिज्यो। त्यो द्वन्द्वभित्र छिर्न डर लाग्छ। परे परेन खै परेन। माइती
यो रातो
त्यहाँ त खै उता त
थाप्रा
झ्याउटाम नहार्नु नि त अब त्यस्तो रातो हुन्छ, मिठो नि हुन्छ, जम्मै त्यही नि झाऱ्यो।
जानु डर आयो नि, मुनि भुइँमा खसाल्न डर खाने कस्तो होइन।
कस्तो डर, माछा मार्नु डराइ डराइ हुन्छ। त्यो ढुङ्गा वर्काले उचाल्नु न, हेर हेर कति मसिनो ऊ त्यो एउटा मात्र, ए दुईटा परेछ ठुल्ठुलो।
जान्छ ठुलामा
जानु नि डर नडराइकन के खानु, डराउनु पर्यो माछा मार्ने मान्छे नि।
माछा काटेर
त्यो कुनामा होला कि
चार पाँचै छैन के खाने
ए तल जामा छैन भने पऱ्यो।
एउटा आया। यस्तो भिडबाट हिँड्नुपर्छ। यस्तो
हामी
यस्तो हामी यस्तो
चाहिँ माछा नि माऱ्यो, यति पाखा माछा खाने माछा पायो, घाँसहरू पायो, जलेको आधी बोरा कति 4-5 6 किलो छ होला। घाँस पनि बाख्रालाई पुग्छ।
4-5 किलो
अब हामी चाहिँ पुग्यो अब घर जाने हो, घाँस पनि धेरै
मसला माछा यहाँ गाउँसो खोलेर टोइरे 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 तल खोल्छ 1 किलो हो।
अल्छीको काम, अल्छीले पनि जान्छ हो, अल्छीको काम अल्छी हो नि।
तल अचार बनाएर हात बनाएर हाम्रोतिरको खोले साग सबै टिपेर राखेको।
घर ल मैले धुन लाउने हो ल त है, म सुहाउँदिनँ भने हिँड्ने हो।
ल है साथीहरू, हाम्रो घाँस यति यति पायौँ हामीले, खोसाक पनि टिप्यौँ, न्युरो पनि टिप्यौँ, म झन् टमाटर टिप्यौँ।
छैन घाँस यति निङ्ग्रो। कतिजना कति खोज्या भन्नु, कतिजनाले पुग्या भन्नु न। मान्छेलाई 2-3 थरी मान्छेलाई, त्यसपछि सुँगुरलाई अनि बाख्रालाई
फर्किँदैछ। म त 20,000 भयो के। ल
अलि लागेर र माछा पाउँदा त ओहो ओहो गरेर बाटो
जुयो
नानीको खेतमा म
यो मेरो न्युरो हो, यहाँ चाहिँ खोल्साक छ यति, अनि यहाँ चाहिँ टोइरा छ।
भन्नु न, म देखाइदिन्छु। मेरो हातमा कस्तो भयो
यति पायो टोइरे,
पत्थर ठोक्दैन।
एक साग पायो। के न्युरो देखा त
मेरो निहुरो छैन यति, दुईजनालाई पुग्छ दुई साग आलु हालेर खाने। यहाँ कलिसाग छ, कलिसाग छ,
खोले साग खोइ, खोले साग।
प्लास्टिक नभएर होइन कि बिहा होला।
हामी चाहिँ फर्केर अब न्युरो पनि एक साग ल्यायो, एक साग खोल्साग, एक साग टुङ्ग्रे, ए हरा पनि ल्याएको छु, म देखाउँछु। अनि त्यसपछि
हरायो हरायो
कामचिनी पनि ल्यायो, कामचिनी चाहिँ बुङ्गुरलाई पनि, हजुर हरा पनि, अनि
यहाँ के मार्यो के मार्यो यहाँ के बाघले मार्यो?
निन्द्रा कतिवटा थियो?
यही हर्रा पनि पाइन्छ धेरै। हर्रा हर्रा हेर्नुहोस्, हर्रा
6वटा, दुईवटा बढी।
म त म आफै के बाबु।
हर्रा पाइयो। यो चाहिँ खोकीको दबाई हो। हामी चाहिँ खोक्दाखेरि यस्तो हर्रा खाइन्छ होइन, यहाँ चाहिँ निको हुन्छ रोटी। अब हाम्रो भिडियो चाहिँ सायद यति नै होला साथीहरू होइन। तरकारीहरू पाइएको थिएँ, घाँस चाहिँ थोरै ल्याएँ, अरू चाहिँ अलिक धेरै धेरै ल्याएछ, मैले चाहिँ थोरै ल्याएँ।
हामीले चाहिँ घाँस नकाटेर फुपूको छ नि त, धेरै फुपूको छ घाँस धेरै।
सायद हाम्रो भिडियो यति नै होला साथीहरू।
हामी चाहिँ माछा मारेर हिँड्नु अब।
जस रमाइलो भयो, माछा पनि मार्यौँ, घाँस पनि अलिकति काट्यौँ, बुङ्गुरलाई पनि हामीलाई पनि तरकारीहरू अहिले अब,
अब त टेक्टर त के हिँड्थ्यो यस्तो बाटो।
अनि यो दबाई पनि पायो। ल हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसलाई एकदम धेरै धेरै धन्यवाद साथीहरू। प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। Thank you.